दर्शकवृन्द नमस्कार। निर्भिक तामाङ केसमा यति बेला काइली आमालाई पक्राउ परेको थियो र काइली आमा कुन अवस्थामा छिन्, काइली आमाले के के बयान दिइन् त, कुन बयान दिइन्, कस्तो बयान दिइन् अहिले भनेर निकै समाज सञ्जालमा निकै चर्चाको विषय पनि बनिरहेको छ। धेरै दर्शकहरूले भनिरहेका छन् कि निर्भिक तामाङ हराउनुमा काइली आमाकै दोष छ या दोषी छन् काइली आमा भनेर धेरै दर्शकहरूले पनि भनिरहेका छन्। यति बेला काइली आमाको हात छ भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन्। तर यति बेला निकै रहस्यमय बनिरहेको छ यो घटना। कहिले निर्भिक तामाङ यता छन् भन्छन्, कहिले उता छन् भन्छन् निर्भिक तामाङ। तर यो घटना निकै रहस्यमय बनिसकेपछि अहिले काइली आमा पक्राउ परेकी छिन्। अहिलेसम्म पनि कस्टडीमै छिन् उनी, भन्न पनि हिरासतमै छिन् काइली आमा। 20-25 दिनभन्दा पनि बढी भइसकेको होला, अहिलेसम्म पनि काइली आमालाई छुटाएको छैनन्, उनी जेलबाट निस्केकी छैनन्। किन निस्किनेन् त? यो एकदमै रहस्यमय बन्यो। साँच्चीकै काइली आमा दोषी छन् भन्ने पनि जनताहरूको मनमा, दर्शकहरूको मनमा एउटा गुनासो जस्तो लाग्यो। के साँच्चै काइली आमा दोषी छन्? दर्शकवृन्द, तपाईँलाई के लाग्छ त? काइली आमा साँच्चै दोषी छिन्? यदि काइली आमाले त्यो दिन निर्भिक तामाङलाई नलगेको भए हुन त त्यस्तो हुन्छ भनेर कसलाई के थाहा। अहिले यति बेला घर परिवारका आमा बुवा पनि निकै तनावमा होलान्, तनावमा छन्। आफ्ना छोराछोरी हराउँदाखेरि कसको मन नदुख्ला, निकै तनावमा छन्। काइली आमाको बयान, पछिल्लो बयान केही आएको छैन। यति बेला काइली आमा कस्टडीमा छन् भन्ने पनि जानकारी आएको छ, तर 20-25 दिनभन्दा बढी भइसक्यो कस्टडी, उनी चाहिँ काइली आमा चाहिँ छुटेकी छैनन् भन्ने पनि जानकारी आएको छ, त्यति जानकारी आएको छ। दर्शकवृन्द, यति बेला यता भेटियो उता भेटियो, दिल्लीमा भेटियो, यस्ता भेटियो उता भेटियो भनेर निर्भिक तामाङको घर परिवारलाई निकै दुःख दिने काम चाहिँ कसैले पनि नगरिदिनु होला। उहाँ चाहिँ आफ्नो छोरा हराएकोमा आमा बुवा निकै तनावमा छन्, निकै दुःखमा छन्। त्यसैले निर्भिक तामाङको खोजी कार्यमा सबै खटिदिनु होला। बरु यदि निर्भिक तामाङ कहीँ छन् भने मिडियाबाजी नगरेर, मिडियाहरूमा नआएर बरु आफू गएर त्यहाँ लिएर निर्भिकलाई भेटेर त्यसपछि चाहिँ मिडियामा आइदिनु होला भन्न चाहन्छु। प्रमाण बिना कहीँ कतै पनि भेटे नभनिदिनु होला। यदि भेट्यो भने त्यहाँ गएर ल्याइदिनु होला। त्योभन्दा ठुलो महान व्यक्ति कोही हुने छैनन् भन्दै आजको लागि यति नै। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यससम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त नमस्कार।